मधेस प्रदेश सरकारले बेरोजगार युवाहरूलाई निर्वाह भत्ता दिने तयारी गरेको छ। यसबारे मुख्यमन्त्री सरोज कुमार यादवले जानकारी गराएका छन्। मधेस सरकारले उखु किसानलाई यसअघि दिँदै आएको अनुदान रकमलाई निरन्तरता दिन संघीय सरकारलाई समेत लिखित अनुरोध गर्ने भएको छ। मुख्यमन्त्री यादवले स्नातक तह पास गरी बेरोजगार रहेका युवालाई प्रति महिना 2000 का दरले जीवन निर्वाह भत्ता दिने प्रक्रिया अघि बढाइरहेको जानकारी दिएका छन्। मुख्यमन्त्री यादवले उखु किसानले प्रति क्विन्टल 70 रुपैयाँ अनुदान प्राप्त गर्दै आएकोमा हाल उक्त रकम प्राप्त नहुँदा किसान तथा उद्योग समेत समस्यामा परेको बताइएको छ। बक्यौता रकम अविलम्ब निकासा गरी भुक्तानीको व्यवस्था मिलाउन आग्रह गरिने यादवले बताए। उनले आगामी वर्ष समेत उक्त अनुदान रकमलाई निरन्तरता दिन कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई अनुरोध गरिने जानकारी दिए। उनले धान काट्ने समयमा वर्षाबाट ठूलो क्षति भएको र सो क्षतिको विवरण स्थानीय पालिकामा दर्ता गराएका किसानहरूलाई राहत स्वरूप 1500 रुपैयाँ प्रति कट्ठा राहत उपलब्ध गराउने प्रक्रिया सुरु गर्ने बताए। मधेस प्रदेशका सबै जिल्लामा मलको कृत्रिम अभाव, कालोबजारी र वितरणमा हुने अनियमितता नियन्त्रण गर्न जिल्ला प्रशासन कार्यालयलाई अनुरोध समेत गरेको मुख्यमन्त्री यादवले बताए।